काठमाडौँ उपत्यकामा केही वर्ष यता सामान्य बन्न थालेका यस्ता दृश्य, जसको व्यवस्थापन र यसले सिर्जना गरेको समस्या न्यूनीकरणका लागि न कुनै निकाय गम्भीर बनेको छ, न कसैले दबाब नै दिएको छ। यो बीचमा जथाभावी निर्माण भइरहेका सडकको दुरावस्था अन्त्य र अव्यवस्थित तार व्यवस्थापनका नाममा केही मन्त्रीले चर्चा कमाउने मेसो त गरे, तर अवस्था जहाँको त्यहीँ छ। राजधानी काठमाडौँ थप कुरूप बन्दै गएको छ। सडक विस्तारका क्रममा निकालिएका बिजुलीका तार तथा बीच सडकमा परेका पोलसम्म हटाइएका छैनन्। समन्वय अभावका कारण जथाभावी खाल्डो खनेर छाडिएको छ। पैदल यात्रुका लागि छुट्याइएको फुटपाथमा कतै खाल्डो त कतै तार र कतै बिजुलीको पोल धराप थापे जस्तै छाडिएका छन्। यसले सहरको सौन्दर्य मात्र बिगारेको छैन, जोखिम पनि उत्तिकै निम्त्याइरहेको छ। सडकमा जथाभावी छाडिने चौपाया सहरको अर्को समस्या हो। थेगी नसक्नुको सवारी चाप छिचोलेर गन्तव्यमा पुग्न नसक्नुको सहरको दैनिकीमा टापटिपे व्यापारीले पनि समस्या निम्ताइरहेका छन्। फुटपाथमा जताततै पसल थापेर बसेकाहरूलाई सम्म महानगर प्रशासनले हटाउन सकेको छैन। यसले महानगरलाई कर बुझाएर व्यापार व्यवसाय गर्नेहरूकै व्यापार चौपट पारिदिएको छ। पैदल यात्रु हैरान छन्, तर पनि काठमाडौँ महानगरपालिकाका अधिकारीहरू भन्छन् सहरको सौन्दर्य जोगाउन र दुरावस्था अन्त्य गर्ने प्रयास जारी छ।
त्यही पनि अब चाहिँ मुख्य सहरी क्षेत्रमा चाहिँ पखाल्ने काम, बढार्ने काम, ढलहरूलाई चाहिँ अहिले नै तपाईँको यो चाहिँ सरसफाइ गरेर भोलि ढल जाम हुन नदिने काम, ती कामहरूमा चाहिँ हामीले हाम्रा चाहिँ सबै पहल कदमी काम, पत्राचारको काम र फेरि पत्राचार र पहल कदमी साथमा आफूले गर्नुपर्ने कामहरू पनि हामी गर्दै आइरहेका छौँ।
महानगरपालिकाले मूल सडक क्षेत्रमा जथाभावी लत्रिएका तार व्यवस्थित गर्न निर्देशन दिने र अटेर गर्नेलाई कारबाही गर्ने काम पनि गरिरहेको छ। तर भित्री सडक क्षेत्रको समस्या समाधानका लागि महानगर लगायत कुनै पनि निकायको चासो पुग्दैन। यसमा सबैभन्दा बढी समन्वयको अभाव देखिएको छ।
चाहिँ नमुना सहर कसरी बनाउन सकिन्छ भन्ने कुरा हकमा उपत्यका विकास प्राधिकरण प्रयासरत छ। हामी काम अगाडि गर्न खोजिरहेका छौँ। स्रोत साधनको कमी भएन भने निकट भविष्यमा नै उपत्यकाभित्रकै एउटा सिङ्गो मास्टर प्लान बन्छ र त्यो मास्टर प्लान अनुसार चाहिँ यस दीर्घकालीन रूपमा चाहिँ काठमाडौँको विकास योजना अगाडि बढ्छ।
सडक विस्तारका क्रममा भत्काइएका संरचना, मेलम्चीको पानी वितरण सञ्जाल, पूर्वाधार विस्तार, पुनर्निर्माण तथा ढल र बिजुली सम्बन्धी संरचना निर्माणका नाममा सहरलाई थप कुरूप पारिरहेको छ, जसमा नियम कानून बनाउने तर पालनामा जिम्मेवार नबन्ने सरकारी संयन्त्रको चरम मनपरी समस्याको मुख्य कारण हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ सरस्वती बस्नेत, काठमाडौँ।